पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी श्रीमती डाक्टर आरजु राणा देउवा दम्पति उपचारका लागि यति बेला चाहिँ सिङ्गापुर गइसकेपछि उहाँहरूले खास गरिकन यहाँ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिँड्दै जानुभएको र त्यहाँ चाहिँ पुगिसकेपछि चाहिँ व्हिलचेयरबाट गइराखेको तस्बिर यति बेला चाहिँ भाइरल सर्वत्र चासोको विषय भइराखेको छ। समसामयिक विषयमा सदा चाहिँ कुराकानी गर्नका लागि डिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत गर्दछु तपाईँलाई।
ल धन्यवाद।
देउवा दम्पति उपचारका लागि सिङ्गापुर पुग्नु भएको छ। उहाँहरूको चाहिँ सिङ्गापुरमा चाहिँ विमानस्थलबाट उत्रिएपछि जुन चाहिँ यो व्हिलचेयरमा जाँदै गरेको तस्बिर चाहिँ अहिले पुरै चाहिँ नेपालमा भाइरल भइराखेको छ। किन चाहिँ मानिसहरूले यसलाई कसरी लिनु भएको छ डिल्लीरामजीले?
अब यहाँ पैदलबाटै हामीले चाहिँ नि होइन पैदल यात्रा गरेको देख्यौँ। त्यहाँ भने सिङ्गापुर भने कस्तो हुन्छ भन्दाखेरि अलिकति एडभान्स ठाउँ पनि हो त्यो। र त्यहाँ भनेको सिङ्गापुरले मान्छे जान्दैन, चिन्दैन, त्यो चिन्ने भनेको पैसा हो। त्यो अहिले चाहिँ जुन व्हिल चेयर देखियो नि त्यो पनि एउटा निश्चित रकम बुझाएपछि पाइँदो रहेछ त्यो व्हिल चेयरमै चाहिँ नि हिन्डुल गर्न।
होइन, रकम किन बुझाउनु पर्यो र? अशक्तहरूलाई त जहाँ पनि दिइहाल्छ नि।
त्यो अशक्तले प्रयोग गर्ने र त्यो प्रयोग गर्ने अलिकति फरक छ। तपाईँले गुगल गरेर हेर्नु होला होइन, अलिकति फरक हो त्यो। र त्यहाँ कस्तो हुन्छ भने एकपल्ट उल्फाधन फुपूको श्राद्ध न हो, यो देशको 46 पछाडिको कपुत गिरिजाप्रसाद कोइरालाको छोरी सुजाता महाकपुत, तपाईँको चाहिँ
जसलाई पनि कपुत कपुत नभन्नु न दिल्लीजी, कारण तथ्य अदालत अख्तियारले प्रमाणित गरेन भन्ने हो।
होइन सपुत होइन ए बाबा, अख्तियारमा उनीहरूकै झोले नियुक्ति, न्यायालयमा उनीहरूकै झोले नियुक्ति, के न्यायको कुरा गर्नुहुन्छ तपाईँले मेरो अगाडि? र मैले के भनिरहेको छु भने उनको योग्यता के हो भन्दा गिरिजाको छोरी मात्रै हो कि काङ्ग्रेसमा थिएनन् अरू महिला, काङ्ग्रेसको चाहिँ स्थापना कालदेखि चाहिँ लागेहरू।
होइन, सुजाता कोइरालाको च्याप्टर क्लोज भइसक्यो, अब हामी देउवाको कुरा गर्दैछौँ।
र उनले होइन, मैले उदाहरण दिएको, अनि उनले के भनेका थिइन् भन्दाखेरि सुजाताले उनी परराष्ट्र मन्त्रीको हैसियतले त्यही सिङ्गापुर जाँदाखेरि जुन लग्जरियस चाहिँ उनको चाहिँ त्यो होटलमा बसाइ लग्जरियस कारहरू चढेको जुन कुराहरू आएको थियो नि त, पत्रकारहरूले सोध्ने क्रममा के भनेका थिइन् भने त्यो विकसित अति विकसित देश हो, त्यहाँ भनेको लग्जरियस नै हुन्छ लाइफ, त्यहाँको गाडीहरू लग्जरियस नै हुन्छ, होटलहरू त्यही किसिमको हुन्छ, त्यो त हामीले पनि बनाउनु पर्यो नि भन्छन्।
कसले चाहिँ?
शासन सत्तामा आफै छन्, आफू यहाँ चाहिँ नबनाउने होइन, अनि हामीले पनि बनाउँदा हुन्छ यस्तो उठे जवाब। त्यो भए हुनाले अब व्हिल चेयरमा हिँडे, अब यहीँ त तपाईँको खासै त धेरै टाढाको पनि देश होइन सिङ्गापुर भने होइन। अब त्यो व्हिल चेयरमा चाहिँ नि हिँड्नु भने चाहिँ मलाई चाहिँ के लाग्छ भने उनीहरूले चाहिँ साँच्चै बिरामी परेको भान देखाउनको लागि पनि त्यो किसिमको चाहिँ हरकत गर्छन्। जस्तो एकपल्ट चाहिँ रामवरण यादव नि जस्तो लाग्छ नेपालको पहिलो राष्ट्रपति होइन गणतन्त्रको, उनी जापान गएका रहेछन्।
हजुर हजुर
जापानमा पनि उनले यही किसिमको हरकत गरेका थिए, बिरामी भए असाध्यै भयो, नेपालको डाक्टरले पत्तै लाएनन् भन्ने कुरो हो। अब हो जे भए पनि नेपालको चाहिँ रिपब्लिक नेपालको पहिलो चाहिँ प्रेसिडेन्ट आएछ, राम्रोसँगले उपचार गरिदिउँ आदि इत्यादि भनेर चाहिँ त्यहाँका डाक्टरहरूले राम्रो चेक गर्दा केही पनि भएको रहेछ, ग्यास्ट्रिक रहेछ सामान्य, नेपालीलाई त जन्मजातै ग्यास्ट्रिक भनिसकेपछि यो किसिमको हरकत गर्छन् होइन। एकपल्ट तपाईँको चाहिँ देउवाकै पालामा हो त थाहा छैन तपाईँलाई, यो सरकार यो चेन्ज फेन्ज गर्ने आदि इत्यादि यो गरिरहन्थे नि, 6 महिना 9 महिनामा यो गठन विघटन गठन विघटन।
हजुर।
एकपल्ट अनि खसी बोका जस्तै चाहिँ ब्याङ्कक पठाएको भन्ने सुन्नुभएको थियो सांसदहरूलाई, विपक्ष मतदान गर्छन् भनेर जो जो शङ्का लागेको थियो उनीहरूलाई त उहाँ पठाएको थियो नि त ब्याङ्कक। ब्याङ्ककमा दूतावासलाई भनिएको रहेछ यहाँबाट आउने भेडा जुन छन् होइन, यो
भेडा भन्नाले सांसदहरू।
भेडै त हो नि, यो भेडाहरूको एउटा बथान आउँदैछ होइन, भेडीगोठ भनौँ न, के के खान्छन् तिनीहरूलाई घाँस पानी यसो खुवाउनु है, त्यो शीर्षक चाहिँ अतिथिमा राखिदिनु भनेर ब्याङ्ककमा चाहिँ त्यहाँ परराष्ट्रले सिफारिस गरिदिएको छ त्यहाँको दूतावासलाई, नेपाली दूतावासलाई।
नेपाली दूतावास
अनि हुन्छ ल जाउँ भनेर अब लिएर गए कर्मचारीहरूले, ट्याप्प बसेका छन्, हाम्रो गोप्य छ भन्छन् अरे टोलीहरू। अनि सबैले चाहिँ कोही कुखुरा साप्रा खाइरहेछन्, कोही चाहिँ प्राउन खाइरहेछन्, कोही के के परिकार हुन्छ नि त, त्यो त एकदम राम्रो राम्रो चाहिँ परिकारहरू चाहिँ ग्रहण गरिरहेको देखेछन्। अनि हाम्रा टोलीहरू मराहरू त भेडा नै परे बिचरा त मेनु ल्याएर दिन्छ अरे वेटरले, अङ्ग्रेजी पढ्न जाने बाबु
कहाँ नेपालका सांसदहरू अङ्ग्रेजी त अलिअलि त
सब होइन, ए बाबा सबैले त कहाँ जान्दछन् त
होइन, त्यो पुरानो कुरा भयो। अहिले देउवा
होइन। यही अहिले होइन, यही जोडिन्छ देउवामै। देउवा नै थियो कि त्यति बेला प्रधानमन्त्री, मैले जुन समयको चाहिँ घटनाक्रम यहाँ भन्दैछु, देउवा नै थिए। अनि एउटाले त्यो भेडामध्येको अलिक बाठो भेडाले के भनेछ भने ए यहाँ सुन साथी हो, अब यो के के खाने कसो कसो खाने भन्ने कुरो जुन छ नि, मेनुको एउटा चाहिँ उसमा पुरै सबैमा राइट लगाइदिउँ, एक दुईवटा चाहिँ नि आइ पनि हाल्छ, हुस्की पनि आउँछ, बियर पनि परिहाल्छ त्यसमा, अनि माछा परिकार पनि आउला, मासुको परिकार पनि आउला भन्ने हिसाबले चाहिँ एउटाले जुक्ति सुझाएछ। ल हुन्छ भनेर सबैले चाहिँ ओके है त भने सबैमा राइट लगाइदिएर पठाइदिएछ। वेटरले त ल्याइदियो बिचरा, ल्याउँदाखेरि त के छ त्यो सबै सलादै सलाद छन्, कोही रसियन सलाद अरे, कोही नेपाली सलाद, कोही चाइनिज सलाद, कोही चाहिँ हो भने
होइन, सत्य कुरा हो यो। त्यही त देउवा उपचारका लागि गए क्या। अब यो धेरै अहिले
तर देउबा होइन, देउबालाई के रोग लागेको छ र उपचार?
होइन, तपाईँलाई थाहा छैन, यहाँ चाहिँ तपाईँको भाद्र 24 गते जेनजी आन्दोलनमा बिचरा घरैमा चाहिँ निवासमा चाहिँ त्यत्रो चाहिँ भकुरे होइन, त्यो भएको अवस्था थियो।
बकुरे
कति 12वटा कि 13वटा टाँका लगाएको भन्ने कुरा।
12-13वटा टाका लगाएपछि अरू चाहिँ बिरामी के त? अरू त बिरामी होइन नि त देउवा दम्पति। जस्तो यहाँ पनि झगडा हुन्छ, कुटपिट हुन्छ होइन, मान्छेको चाहिँ 13का ठाउँमा 26वटा टाका लगाएछन् होइन, हप्ता 10 दिन पछाडि ठमठम हिँडिराखेका हुन्छन्। मेरै पनि चाहिँ दुर्घटना हुँदाखेरि यहाँ टाका लगाएको छ, त्यो यी सामान्य कुराहरू हुन्। जस्तो यहाँ चाहिँ तपाईँको चाहिँ
थप उपचार उहाँहरूको अब
थप उपचार होइन, त्यो चाहिँ अलिकति तनाव भयो, तनाव छेक्न सकेनन्, भाग्यमानी रहेछन् होइन, भाग्यमानी रहेछन् है। र देउबाले पिटाइ किन खायो भन्ने कुरोमा हामी प्रवेश गरौँ न, यो कुरो चाहिँ जनतालाई थाहै छैन।
देउवाले कुटा किन खाए? जेनजी आन्दोलनको आक्रोश त्यहाँ आयो
होइन होइन, कुरो अर्कै छ।
होइन। सत्य बोल्नुहोस् है दिल्लीजी।
मैले असत्य बोल्ने भए तपाईँ मसँग आउनुहुन्थ्यो र? मैले असत्य बोलेर के फाइदा मलाई?
होइन, भ्रम छर्न पाइँदैन क्या।
भ्रम त म छर्दै छर्दिनँ। भ्रम किन छर्दिनँ भने सुन्नुहोस्, देउबा तपाईँको चाहिँ नि अस्ति कङ्ग्रेसको चाहिँ गोदावरीमा महासमिति समिति त्यो के भन्छ नि यिनीहरूको त्यो सभा भएको थियो याद छ?
महासमिति हो।
त्यहाँको चाहिँ खान्ते पिन्ते लजिङ फुडिङ आदि इत्यादि चाहिँ भनेको त्यति बेलाका तत्कालीन चाहिँ प्रधान सेनापति भनिएका प्रतिलिपि शर्मा मार्फत चाहिँ नि अहिलेका कार्यवाहक सभापति छन् नि पूर्णबहादुर खड्का होइन, हाम्रो है हामीले चाहिँ नि घाँस काटेर बुझाएको कर त्यहाँ दुरुपयोग गरेर 2 करोड चाहिँ तपाईँको 75 लाख रुपियाँ पैसा पूर्णबहादुर खड्कालाई चाहिँ नि प्रभुराम शर्माले चाहिँ ह्यान्डओभर गरेका हुन्, ह्यान्डओभर गरेकै हो।
पूर्णबहादुरजी। होइन, देखेको जत्तिकै भनिदिइराख्नु भएको छ।
यहाँ एकछिन न, प्रभुराम शर्मा जिउँदैछन्, पूर्णबहादुर खड्का जिउँदैछन्, सोध्नुहोस् न। गोदावरीको त्यो सबै चाहिँ खान्ते पिन्ते लजिङ फुडिङको सबै व्यवस्था भनेको नेपाली सेनाको कल्याणकारी कोषबाट प्रभुराम शर्माले पूर्णबहादुर खड्कालाई 2 करोड 75 लाख दिएका हुन् होइन। त्यो मध्येबाट 1 करोड जति खर्च भयो, बाँकी 1 करोड 75 लाख चाहिँ पूर्णबहादुर खड्काले नै राखे। देउबा पनि बिन्दास टुर आफ्नै सुर हो, उनी पनि चाहिँ गरी खाउन् भन्ने मान्छे हुन्। जस्तो एउटा के काण्डमा गृहमन्त्री भएको थियो नि, के अरे लेखक होइन अघिल्ला, त्यो एउटा कागजपत्र नै कचाकुचुक पारेर निलिएको थियो नि, एकदम चटक्क पारेका छन् नि हौ, बालकृष्ण खाँड हो त।
कागजपत्र। कागजपत्र।
प्रहरीले छापा हान्न जाँदाखेरि त्यो कागजै निलेन त, ए यो त के के छ के के टोलीहरूको। अनि उनले पनि एउटा राम्रै रकम चाहिँ कहाँबाट चाहिँ अब पाएको थिए होइन, यहाँ त त्यो छ नि त। अनि दाइ यति भयो भनेर देउबालाई भने त्यो राख तिमी नि राख भने हुन् कि तिमीहरू गरी खाऊ नै भन्ने हुन्। अन्त 1 करोड 75 लाख त देउबालाई पनि थाहा थियो उब्रिएको, गरी खाउने भने सोझै हुन्छ है, कार्यकर्ता पाल्नुपर्छ होइन, चलाउनुपर्छ, चलायमान बनाउनुपर्छ, त्यसको लागि पैसा चाहिन्छ, त्यो तिमी नै राख भने हो। र पैसा चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ कल्याणकारी कोषको त्यसरी चाहिँ तपाईँको दुरुपयोग भएको छ। यो आम नेपाली जनतालाई थाहा हुनुपर्छ। त्यो भए हुनाले मैले यो प्रसङ्ग जोडेको हो कि
होइन, त्यो भन्नुभयो, तर देउवाजीले किन कुटाइ खायो भनेर प्रश्न तपाईँ।
हो कुरो तपाईँ ठ्याक्कै त्यहाँ आइपुग्नुभयो। त्यहाँ जस्तो सेनाको पनि त चाहिँ तपाईँको चाहिँ सुरक्षा थियो नि त। अनि यो चाहिँ तपाईँको चाहिँ यो कल्याणकारी कोषको पैसा काङ्ग्रेसको चाहिँ त्यो महाधिवेशन चाहिँ प्रतिनिधिहरूको सम्मेलन गराउँदाखेरि 2 करोड चाहिँ 75 लाख यहाँबाट गयो भन्ने कुरो त तपाईँको सेनाको चाहिँ तपाईँको चाहिँ सेनापतिले नै दिएपछि तल सिपाहीसम्म मलाई थाहा थियो है, जौतिल बाजेले दुरुपयोग गर्यो भन्ने कुरो।
को बाजे भन्नुभयो?
जौतिल बाजे, जौतिल भन्छन् के पूर्व सेनापति चाहिँ प्रभुराम शर्मालाई बाहुन हुन् नि त।
जौतिल भन्नाले?
जौतिल चलाउनु पर्ने ठाउँमा कहाँ चाहिँ नि अब यो चाहिँ गोलीगट्ठामा आएको भन्ने कुरो के जौतिल बाजे भन्छन् नि त। अनि जौतिल बाजेले दुरुपयोग गर्यो भन्ने कुरो चाहिँ सबैलाई थाहा छ। अनि जब चाहिँ जेनजीको आवरणमा चाहिँ अरू अरू छिरे नि त, हान्नु नै पर्ने थियो कि हाम्रो पैसा खाने भन्ने हुन्छ नि त। अनि त्यो मुखदर्शक भएर हेऱ्यो सेनाले, किनभने थाहा थियो यसले हाम्रो रगत पसिना चुसेको छ भनेर।
त्यो थाहा थियो नि त। त्यही भएर सेनाले पनि चाहिँ तपाईँको चाहिँ ढिलो रेस्क्यु गरे हो नि त, उद्धार गरे हो कि।
होइन दिल्लीजी, शेरबहादुर देउवा जो चाहिँ नेपालको चाहिँ 5 चोटि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भए, एकचोटि चाहिँ गृहमन्त्री भए, शक्तिशाली गृहमन्त्री भए, काङ्ग्रेसको सभापति यति चाहिँ शक्तिशाली, उहाँको आफ्नै श्रीमती चाहिँ परराष्ट्र मन्त्री हुँदाहुँदै यसरी कुटाइ खानुपर्ने अवस्था भयो। घर उहाँको त्यो आलिसान महलै जल्यो होइन।
भाग्यमानी रहेछन् भनिरहेछौँ, भाग्यमानी रहेछन्।
आज चाहिँ यो चाहिँ ओह्रालो लागेको मृगको ताल भयो नि त देउवाजीको।
ए बाबा, अरूको हुन बाँकी नै छ। यो त तपाईँलाई म भनिदिन्छु ल, एउटा आज तपाईँहरूलाई खुलासा गर्दै, अब तपाईँ यो सुरुमा पत्याउँदैन नि मेरो कुरो कसैले, अनि पछि ठ्याक्कै भइसकेपछि खनालले त उहिले भनेको थियो भन्छन्। सुन्नुहोस्, अब एउटा सूचना मैले दिनुपर्छ, यो जो जो चाहिँ बिकाउ छन् नि, कान खोलेर सुन, हरामी हो।
बिकाउ भन्नाले कस्तो, नेताहरू मात्रै कि अरू पनि?
नेता मात्रै होइन नि, यहाँ त कर्मचारी पनि शक्ति जनताको चाहिँ सेवामा समर्पित हुनुभन्दा शक्ति केन्द्रमा धाएर चाहिँ त्यता चाहिँ आफ्नो निष्ठा समर्पित गर्ने हो नि त हरामीहरू। त्यही भएर देश र जनताले दुःख पाइरहेछौँ। र चाहिँ कतिपय सेनाका उच्च होइन निच तपाईँको चाहिँ आर्मीका सशस्त्रका निजामतीका जो जो छन् नि बिकाउहरू, यहाँ एउटा गम्भीर चाहिँ तपाईँको चाहिँ आज मैले खुलासा गरिदिन्छु ल, यति मैले भनिदिनै पर्छ। चिनले जाई कटक गर्दैन, झिकी कटक गर्छ, यो कुरो चाहिँ मैले प्रश्न भनिदिनुपर्छ। यो अहिले नेपालमा जुन भइरहेछ नि, यो दुइटै मित्र राष्ट्रका लागि चाहिँ नि खतराको चाहिँ घन्टी बजिरहेछ नेपालमा। र अहिले भारत पनि लहै लहैमा चाहिँ नि होइन अमेरिका हाम्रै उसमा छ आदि इत्यादि भन्ने चाहिँ भ्रम छ भने भ्रम चिर्नु पर्यो पहिले। र त्यहाँको चाहिँ भारतीय थिङ्क ट्याङ्कहरूले र त्यहाँको चाहिँ तपाईँको चाहिँ नि सुरक्षा विशेषज्ञहरूले र त्यहाँका चाहिँ नि जुन यो खुफिया एजेन्सीहरू हुन्छन् नि, त्यहाँको एउटै निचोड निस्किन्छ ढिलो चाँडो तुरन्तै। अब त्यो अवस्थामा के हुन्छ भने ओहो हाम्रा विरुद्धमा पो चाहिँ नेपालमा त्यो गतिविधि भएको रहेछ र यी मान्छेहरू चाहिँ दुरुपयोग भएर छन् भन्ने कुरो चाहिँ तपाईँको फाइनल त्यो सूची पनि कलेक्ट हुँदैछ अरे, त्यो तयारी हुँदैछ। त्यो अवस्थामा चाहिँ तपाईँको के हुन्छ भने को को हुन्छ भन्दाखेरि छ नि, यहाँ जुन जुन चाहिँ नि यहाँ हुँ म हुँ त्यो हुँ दायाँ हुँ बायाँ हुँ भन्ने जो जो छन् नि, यी सबैको चाहिँ एक चिहान हुन्छ है। ए को को पर्छन् म जान्दिनँ, कसले चाहिँ हाम्रा मित्र राष्ट्रको विरुद्धमा चाहिँ यहाँ विदेशी सेना ल्याएर परेड खेलाउने वातावरण जुन भूमिका निर्वाह गरेका छन् नि, ती सबैको एकै चिहान हुँदैछ, एकै चिहान हुन्छ र हुनु पनि पर्छ। ए नेपाली जनताले चाहिँ तपाईँको चाहिँ बुझाएको राष्ट्रको चाहिँ तपाईँको वर्दी लाउने, राष्ट्रको चाहिँ तपाईँको पोसाक लाउने, राष्ट्रको चाहिँ सिन्दुर पहिरिने अनि काम विदेशीको गर्ने। र यो अवस्थामा जस्तो तपाईँहरूलाई म दुईवटा उदाहरण दिन्छु, धेरै मैले दिनु पनि परेन। जस्तो कतिपय चाहिँ तपाईँको चाहिँ अमेरिकाको यो जासुसी विमान चिनले चाहिँ झारो भन्ने समाचार पहिले पहिले सुन्थ्यौँ, याद छ? 72को भूकम्पमा एउटा हेलिकप्टर जुन छ नि तपाईँको दोलखामा चाहिँ उद्धारको लागि गएको, त्यो राहत सामग्री बाँड्न गएको, त्यहाँ एउटा झरो भन्ने कुरो छ नि, आशंका सबैले चिनको गरे होइन। र अहिले भर्खरै पनि अस्तिको दिन मात्रै चाहिँ चिनिया त्यो दक्षिणी सागर जुन छ नि, त्यहाँनिर चाहिँ एउटा अमेरिकी सेनाको हेलिकप्टर दुर्घटनाग्रस्त र चाहिँ फाइटर विमान पनि दुर्घटनाग्रस्त भयो भन्ने समाचार त आयो नि। चिन जबसम्म ऊ आक्रमणमा निस्किँदैन तबसम्म उसलाई खतराको घन्टी बज्दैन। यदि नेपालमा चाहिँ उसका विरुद्धमा खतराको घन्टी बजेको खण्डमा नि उसँग त भनेको श्रवण शक्ति भन्ने एउटा चाहिँ नि उसले ड्रोन बनाएर छ कि यो कुराहरू चाहिँ मैले चाहिँ भनिदिनुपर्छ यहाँका
होइन, सबैलाई थाहा छ नि त्यो कुरो।
होइन। श्रवणको आधारमा भनेको त्यो आवाज जुन आउँछ नि विपक्षीहरूको, त्यो सुनेको भरमा त्यो गति होइन, गतिको भरमा उसले प्रत्याक्रमण गर्न सक्ने उसँग अत्याधुनिक हतियार छँदैछ। यो कुरो हामीले बुझ्नुपर्छ। र अहिले चाहिँ तपाईँको चाहिँ के छ भने यो जुन जेनजी आन्दोलन आदि इत्यादिको चाहिँ आवरणमा जुन छ नि, यो डाँडा काँडामा रहेका गुम्बा सुम्बा आदि इत्यादि, यो त कति भन्नु 2066 सालमा नेपाल प्रहरीले, नेपाल प्रहरी होइन, प्रहरी त प्रहरी नै हो, यो
राष्ट्रिय अनुसन्धान
राष्ट्रिय अनुसन्धान त्यो विभागले नै तपाईँको चाहिँ नि प्रतिवेदन नेपाल सरकारलाई बुझाएको थियो।
विभाग।
273वटा गुम्बा अति संवेदनशील क्षेत्रमा पर्छन् भनेको छ कि। संवेदनशील सुरक्षाको चाहिँ संवेदनशीलतालाई उनीहरूले चाहिँ मध्यनजर गर्दै त्यो बनाएको थियो प्रतिवेदन, कार्यान्वयन गरेर त्यो दुर्भाग्य अब निम्तिँदैछ यहाँ। तर तपाईँलाई म भनिदिन्छु, त्यो कति अधिकांशले चाहिँ भन्छ नि त्यो सबै अमेरिकाको चाहिँ त्यो पश्चिमाहरूको चाहिँ त्यहाँ छ लगानी, त्यहाँ चाहिँ उनीहरूले चाहिँ राखेका छन् हतियार भन्ने कुरो जुन छ नि, अस्ति प्रहरीको लुटेको हतियार पनि चाहिँ त्यहाँ गुम्बामा छ, यो धेरैले बोलिसके, त्यो चाहिँ सर्च गरौँ भन्ने कुरो छ। अब यहाँ त कतिसम्म भन्नुहुन्छ भने कस्तो कस्तो एङ्गल रापेर राखेको छ भने त्यो गुम्बाहरू, उ त्यहाँ सेतो गुम्बा भन्छन् नि, तल के छ भन्दाखेरि त्यो प्रहरी सशस्त्र प्रहरी बलको हेडक्वार्टर छ, सैन्य मुखियालाई भद्रकाली होइन, यहाँ माथिको गुम्बा नामै के भनिदिनु होइन, बुझ्नुहुन्छ मैले हिङ्स दिएपछि त्यो ठ्याक्कै चाहिँ त्यो लेन्समा राखेर बनाएर राखेको छ। र प्रहरी हेडक्वार्टरलाई हान्ने कहाँ, अनि यस्ता मुख्य मुख्य ठाउँ हान्ने कहाँ, त्यो सबै चाहिँ एङ्गल एङ्गल त्यहाँ गरेर राखेर बसेका छन्। र यसमा चाहिँ फेरि पश्चिमाहरूको मात्रै छैन है गुम्बा, यसमा चाहिँ मित्र राष्ट्र चिनको पनि छ। किनभने भोलिका दिनमा उसले चाहिँ त्यहाँबाट चाहिँ हतियार चाहिँ क्रस गरेर सुइँ मेसिन चाहिँ त्यो कम्प्युटर चाहिँ अब यसरी चाहिँ तपाईँको चाहिँ घुँयत्रो हाने जस्तो त हान्ने होइन नि त, ट्याक्टर ट्याक्टर कम्प्युटर स्टार्ट गर्न त उनीहरूको पनि साइरन बज्छ, चिनिया पक्षको पनि। अनि कहाँ के गर्दै उसलाई थाहा भइहाल्छ। अनि त्यहाँबाट चाहिँ आक्रमणको प्रत्याक्रमण उनीहरूले गर्ने, आफू सुरुमा ऊ अगाडि सर्दैन। विश्वका जति पनि चाहिँ लडाइँ छन् नि अहिलेसम्म भएको, चाइनाले एकैपल्ट पनि चाहिँ तपाईँको चाहिँ गएर हस्तक्षेप गरेको उदाहरण कहीँ पनि छैन।
एकदमै होइन, त्यो इतिहास छ कि जस्तो देउवाको कुरा गर्दै थियौँ नि हामी त, देउवा यति होइन यति शक्तिशाली मानिस थिए, आज चाहिँ मृगको ओह्रालो लागेको मृगको अवस्थामा पुगे, सबैले खेदिरहेका छन्।
ए देउवा भयो, उनको चाहिँ नि शक्तिशाली देउवा हिजो पनि थिएनन्, होइन ए बाबा,
आज उपचार गर्न उनी सिङ्गापुर जाँदा चाहिँ भागेसम्म भनिरहेछन् मान्छेहरूले।
ए बाबा, उनी त भाग्यमानी रहेछन् भनेर कतिपल्ट भन्नु तपाईँलाई। शक्तिशाली गृहमन्त्री भयो भन्नुभयो नि तपाईँले। उनी गृहमन्त्री हुँदाखेरि के तपाईँको चाहिँ गृह प्रशासनको चाहिँ आफ्नो विभागीय मन्त्रालय राम्रोसँगले चाहिँ हेर्थेन? ऊ त पुतली सडकको कुन होटलको नाम भन्थ्यो, त्यहाँ ल्याएर चाहिँ तरुनीहरूलाई चाहिँ तपाईँको चाहिँ उनले सदुपयोग मात्रै गर्थे, ए दुरुपयोग मात्रै गर्थे। उनलाई चाहिँ मिलाइदिने साङ्लो अब यो के भनिदिनु यति साह्रो होइन, त्यो काममा मात्रै हो यिनीहरू।
होइन
कहाँ
होइन होइन, देउवाजीमाथि यस्तो नैतिक प्रश्न नगर्नु न दिल्लीजी।
तपाईँ अझै पनि दिल्ली बजारको त खाजा घर जिउँदैछ, त्यो घर भत्काएको छैन, मान्छे पनि ज्ञानदेवी जिउँदैछिन्, हिँड्नु नगएर सोध्नु के कुरो गरे तपाईँले?
होइन होइन, शेरबहादुर देउवा
अनि
80 वर्षका मानिसलाई यसो नभन्नु नि तपाईँ।
होइन बाबा, त 48 सालमा गृहमन्त्री भएको थियो, त्यति बेला 80 थिएन नि त। यिनलाई त यिनको रवाब कसरी बढेको थाहा छ? लन्डनमा ट्रेनिङ गरे, कलेज सलेज केही पनि होइन।
देउवा होइन, देउवालाई त किसुनजीले नै पढ्न पठायो भन्ने कुरो
अनि किन पढ्न पठायो थाहा छ? पढ्ने त बहाना थियो, तपाईँहरूलाई थाहै, भित्री कुरो थाहा छैन, त्यसै प्यार प्यार गर्नुहुन्छ। एउटा काङ्ग्रेस चाहिँ सिङ्गो काङ्ग्रेस चाहिँ तपाईँको पञ्चायतमा छिरिसकेको थियो। किसुनजीले यो कुरो थाहा पाए अनि देउवालाई चाहिँ उनको चाहिँ नि अनुरोधमा बेलायतको भिसा लाएर पठाइदियो। एमएसी त चाहिँ नेपालको विदेशी यो जुन छ नि दूतावास, पुरानो मध्येको पुरानै हो नि त बेलायतको दूतावास, तर दुर्भाग्य भिसा यहाँबाट जारी गर्दैन, दिल्लीबाट एप्रुभ हुनुपर्छ।
हो नि त्यो।
अनि उनलाई चाहिँ लन्डन पठायो, तालिम सालिम लियो अरे देउबा आए। आइसके पछाडि अब 48को चुनावमा के गरिने भयो त भन्दाखेरि गिरिजालाई पश्चिमको चाहिँ नि 18 क्षेत्र दिने देउबालाई, उनले भनेका मान्छे जिताएर ल्याउँछ। 18वटा सिटमा 17वटा त देउबाले जिताएरै ल्यायो नि 48को चुनावमा, थाहा छ कि छैन? सबै चाहिँ सोलो ठुलो कङ्ग्रेसमा बनाइदियो देउबाले। अनि दार्चुलामा अकबर बहादुर भन्नेले मात्रै चाहिँ तपाईँको राप्रपाबाट जिते हुन् कि? अनि त्यो भइसकेपछि गृह दिनु परेन। अनि किसुनजी र चाहिँ गिरिजाको कोराकोर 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 कहिले नमिल्ने। अनि यता किसुनजीको चाहिँ मार्कापट्टि चाहिँ देउबा नजिकै गए, गिरिजाबाट टाढिएकाहरू त्यो खेमामा आउँदै गए। अनि आउँदै गइसकेपछि अतिबो गिरिजाको चाहिँ जहाँबाट पनि फोन गर्ने मन्त्रीलाई, जुन जुन मन्त्रालयमा आउने हुन्छन् नि, अब कसको को गिरिजाको नि काम त केही होइन, मालिकले के के गराउँछ, विदेशी मालिकको कुरो गरे है, त्यो गरि नै रहने। अनि बाँकी चाहिँ पैसा कलेक्ट गर्ने। ए कुमादुर 10 लाख लिएर आऊ त त्यो बेलाको है, ए चिरञ्जीवी 15 लाख लिएर आऊ, सोध्नु न जिउँदैछ नि त, एकैजनालाई मात्रै भन्न नसके होला पैसा लिएर आऊ भनेर गिरिजाले। कुलबहादुर गुरुङ र तारानाथ राणाबाट यी दुईजना, केबी गुरुङ र चाहिँ तारानाथ राणाभाटलाई चाहिँ पैसा माग्ने आँट गिरिजाले चाहिँ गरेनन् है। अरू बाँकी छ सबै छ पैसा, अब दिउँ कहाँबाट दिउँ थाहै छैन। अनि सचिवहरूलाई भन्ने कहाँ के हो प्रधानमन्त्रीज्यूले होइन।
होइन, देउवाको त्यसरी उदय भयो यहाँले भन्नुभयो नि।
अनि त्यस पछाडि चाहिँ सुन्नुहोस्, अनि यिनीहरू चाहिँ टसल हुने भयो नि त, फुट्ने भयो नि त। अनि त्यसमा चाहिँ त्यो जुन कलश चिन्ह पाएको छ नि काङ्ग्रेस प्रजातान्त्रिक, तपाईँलाई थाहा छ कि छैन यो कुरो? कलश देउवाले पाएको छ नि, यो अभागी चाहिँ नि रामचन्द्र पौडेल, त्यो फुटेको काङ्ग्रेसको सभापति चाहिँ रामचन्द्र पौडेल हुँदै थिए।
हो हो हो
यो जलाइएको चाहिँ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जुन छ नि, हो त्यहाँनिर चाहिँ फुटेको चाहिँ घोषणा गर्ने चाहिँ कार्यक्रम थियो। अब उद्घोषकले चाहिँ कराएको छ कराएको छ कराएको छ, आउँदै हुनुहुन्छ रामचन्द्र पौडेलजी, उपन्डोल आइपुग्नुभयो। 10 मिनट पछाडि के भन्छन् थाहा छ?
हिमालयन होटल क्रस गरिसक्नुभयो, त्यत्रो त जाम त थिएन त्यति बेला। अनि आधी घन्टा पछाडि उहाँ थापाथली पुल क्रस गरिसक्नुभयो, आउँदै हुनुहुन्छ, तल चाहिँ बुझ्नु सुन्नु छैन त हा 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 गरेर ताली पड्काइराखेको छ। त्यो रोग अहिलेसम्म छ, अझै किन बुझिरहेको छैन म जान्दिनँ। उहाँ माइतीघर आउनुभयो, उहाँ आउनुभयो, बर्मल, यता बिजुली बजार पुल
रामचन्द्र आएनन्।
गर्दा गर्दै गर्दा गर्दै रामचन्द्र पौडेल त एकचोटि बालुवाटारमा भुन्डिएछन् रामचन्द्र पौडेल। अब के गर्यो त भन्दा यसो भिलेन चाहिँ खेल्ने सबै काम भनेको चाहिँ उसको हो नि, कृष्ण सिटौलाको। अनि त्यस पछाडि चाहिँ अब उद्धव सरले के गर्नु पर्यो, त्यहाँ अरू जुन जुन छन् नि त, यी जस्तो पूर्णबहादुर खड्काहरू होइन लगायतका टोलीहरूले तपाईँले आँट गर्नुपर्छ भने हो कि। अनि देउवाले चाहिँ ल ठिक छ म आँट गर्छु भनेर अनि उनी चाहिँ प्रजातान्त्रिक काङ्ग्रेसको सभापति भयो र अहिले चाहिँ तपाईँको चाहिँ पटक पटक चाहिँ प्रधानमन्त्री बन्ने सौभाग्य पाएको र पार्टी सभापति हुने सौभाग्य पाएको चाहिँ कारण त्यो हो कि, नत्र रामचन्द्र पौडेल हुन्थे नेपाली काङ्ग्रेसको चाहिँ पार्टी सभापति।
होइन, देउवा भनेपछि एकदमै मनमौजी रसिक स्वभावका मानिस हुन् त।
उनी बिन्दास सुर आफ्नै सुर हो कि, त्यत्रो देख्नु भएन। मलाई अहिले पनि एकदम के भन्ने त्यो अचम्म लाग्छ कि भकुरी राखेका छन् होइन, त्यत्रो चाहिँ यहाँ हानेका छन्, कतिवटा टाँका अरे 13 भन्नु होइन, 12वटा टाँका होइन।
12।
अनि यहाँ छमलङ्गै हाने, त्यही पनि पछाडिबाट एउटाले शेरबहादुर दाई भन्दा हजुर भनिरहेका छन्, अरू जस्तो विचलित भएको छैन कि देउवा। त्यो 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 चाहिँ बानी स्वभाव चाहिँ छ है देउवाको रहेछ, त्यो चाहिँ प्रमाणित भयो।
होइन, उनको घरमा घर जुन चाहिँ एउटा भव्य महल जस्तै थियो नि त होइन, त्यो त भत्ताभुङ्ग भयो।
देशभर यसै न यहाँ मलाई यति हाँस उठ्छ, एमालेका चाहिँ नि तपाईँको चाहिँ यी अरिङ्गाल जुन छन् नि, छौडा यी झोलेहरू, हाम्रो पार्टीको चाहिँ नि अध्यक्षज्यूको चाहिँ घर जलो, कति कसको चाहिँ जलो, यसको जलो, ढिसको जलो, फलानाको जलो आदि इत्यादि भन्छन् नि। देश जलेको यी हरामीहरूलाई केही कुनै पश्चाताप छैन।
होइन, देश चलेको पनि पीडा छ, सँगसँगै त्यो पनि पीडा होला नि त। त्यसरी
कहाँ अहिले कुनलाई भनेको चाहिँ सुन्नु भएको छ?
सिंहदरबार जलेको पीडा त सबैले पोखिरहेछ नि।
सिंहदरबारको त उ गरौँ नि त, नारायण बिजुछेकै चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिलाई आधार मानेर भनिदिन्छु नि त मैले। सिंहदरबार त चाहिँ तपाईँको चाहिँ सेनाले बाहेक अरू कसैले जलाउनै सक्दैन भनेर त नारायण बिजुछेले बोलिसक्नुभयो त।
होइन, त्यो छँदैछ, तर जस्तो देउवाको मैले भने नि त होइन, त्यत्रो आलिसान महल चाहिँ उनको जल्यो। अब त्यहाँ
अनि देउवाले के तपाईँको चाहिँ नि डडेलधुराबाट चाहिँ नि त्यो घर घडेरी अथवा पैतृक सम्पत्ति बेचेर ल्याएर त्यो बनाएको अरे? जलाउनु हुँदैन थियो। मैले के भनिरहेको छु भने जलाउनु हुँदैन थियो। तर उनको चाहिँ जुन पापतपल्ट प्रधानमन्त्री हुँदा गृहमन्त्री हुँदाखेरि जुन उनको अकुत थियो नि त, अब हालिमुहाली चाहिँ तपाईँको आर्जोको भइहाल्यो होइन। आर्जोले त चाहिँ वडाध्यक्षको टिकट दिँदाखेरि पनि पैसा नलिकन नदिने,
वडा अध्यक्षको त होइन होला।
के को नहुनु, पाए चाहिँ त्यो चौवानी सदस्यको त नछोड्ने, त्यो विकृत रूप हो नि त, भद्दा मजाक हो कि प्रजातन्त्रको नाममा चाहिँ त्यो किसिमको हरकत बनाए त
शेरबहादुरलाई चाहिँ डाक्टर आर्जु राणा जुन उहाँको धर्मपत्नीले नै डुबाएका हुन् कि उनी आफै पनि यसका भागीदार हुन्?
होइन। उनी आफै पनि भागीदार हुन्। म त्यसरी नतिलाउनु पर्छ नि त स्वास्नीलाई। यो त चाहिँ जैटिङ्ग्रे पारा भएन। जुलिया चाङ ब्लकले भिडाइदिँदाखेरि बरु भन्नु पर्थ्यो बाङ्गा बाङ्गा खुट्टीले सिन्की खाँदौँला, नदेऊ आमै तिम्रो भोटो नाङ्गै नाचौँला भने भए बरु देउवालाई फाइदा हुन्थ्यो।
होइन, आर्जु
घाँडो भिडे नि आर्जु त घाँडो हो नि यो राष्ट्रको लागि पनि देउवाको लागि पनि।
होइन, आर्जु पछाडि विवाह गरेपछि नै उनी प्रधानमन्त्री भयो नि त 5 पटक दिल्लीजी।
ए बाबा नगरे भए चाहिँ हुँदैन थियो। यो ललाटमा लेखेपछि नि भरै छाड्दो रहेछ।
होइन,
असम्भव। आठौँ आश्चर्यमध्ये को आश्चर्य भनिदिउँ म तपाईँलाई,
भन्नुहोस् त ल।
न्यायालयको प्रधान तपाईँको चाहिँ नि न्यायाधीश भइसकेको व्यक्ति यही संविधान अन्तर्गत प्रधानमन्त्री बन्न पाइँदैन, यो त मान्नुहुन्छ नि तपाईँ। सुशीलाको निधारमा त लेखाएर छ त प्रधानमन्त्री, कसरी भयो, कसरी भयो? उनलाई त जुर्थ्यो भने जुर्थ्यो। आर्जुलाई चाहिँ तपाईँको त जुलिया चाङ ब्लकले चाहिँ नि देउवाको चाहिँ तपाईँको श्री कृष्ण गोविन्द कुखुराको डिम्बा यो घाँडा घोडी आइमाई चाहिँ तिम्रो जिम्मा भनेर चाहिँ भिडाए जस्तो त्यो लिएर चाहिँ बसेर हुँदो रहेछ त।
के छ अब विचार?
र अहिले म तपाईँलाई प्रश्न अर्को कुरो पनि भनिदिन्छु। यति साह्रो त तपाईँले अघि भने जस्तै यो अलिक अब काङ्ग्रेसी जनहरूलाई पनि अलिक यो अलिक चित्त नदुखाउनु होइन। तपाईँहरू बिचरा उही झोला बोकेर मात्रै जाने हो, एजेन्ट एक एकवटा नभइकन चाहिँ पाइँदैन भन्ने कुरो बुझ्नु भएको छ। मिनेन्द्र रिजालको नाम सुन्नु भएको छ?
हो,
मिनेन्द्र रिजाललाई अहिले पनि है पछाडिबाट ट्याक्कै कुनै एकजना कलाकार लानु अथवा चाहिँ देउवाको चाहिँ क्यारिकेचर गर्न सक्ने मान्छे लगेर नि बन्दुक बन्दुक मात्रै भन्न लाउनु दुईपल्ट है, ए बन्दुकले बन्दुकले यति चाहिँ भन्न लाउनु, मिनेन्द्र आत्तिएर भएको छ
मिनेन्द्र रिजाल
रिजाल। र अर्को कुरो पनि म भनिदिन्छु, यो छोडिदिनु, यो प्रसङ्ग अलिक त्यस्तै छ कि
किन किन आत्तिएर भएको छन्? होइन भन्नु पर्यो तपाईँले।
त्यही तपाईँले जुन चलेको घर भन्नुभयो नि, देउवा प्रधानमन्त्रीको हैसियतले हिँडे, सिंहदरबार आए हो, मिनेन्द्र छिरेछन्। अब त्यहाँ के के भयो कसो कसो गर्दै थिए त्यो उनीहरू नै जानुन्। एउटा फाइल छुटेछ देउवालाई, बल्ल त्यो फाइलको विषयमा कुराकानी हुँदाखेरि यता जान्छन् उता छैन, घरमै छुटेछ, गाडी त फर्काउनु पऱ्यो नारायण थानतिर गर्दाखेरि अब त्यहाँ चाहिँ के गर्दै थिए भेटे, ए बन्दुकले बन्दुकले भने देउवाले, अनि टिएपी टार त्यहाँबाट चाहिँ देउवा क्याम्पबाट चाहिँ उनी कोइराला क्याम्पमा गएको हुन् के। अस्ति चाहिँ तपाईँको चाहिँ मिनेन्द्रलाई चाहिँ देउवाले टिकट नदिनु पर्ने कारण एउटा त्यो पनि हो।
भनेपछि रहस्यमय छ भन्ने बुझौँ हामीले, होइन?
अब के के छ त्यो उनीहरू नै जानुन्, त्योभन्दा अगाडि म बोल्दिनँ।
त्यही त दिल्ली चाहिँ अब उपचारका लागि जुन देउवाजी जानुभएको छ, बिचरा अब माया लाग्दो नै अवस्था पनि देखियो होइन। अब उहाँहरूको उपचारपछि उहाँहरू कतिले भागे पनि भन्छन्, त्यसो त भन्नु भएन नि।
र अर्को पनि म भनिदिन्छु तपाईँलाई ल आर्जोको बारेमा, जस्तो सत्य र साँचोमा के फरक छ?
अनि सत्य त सत्य नै हुन्छ होइन, सत्य एउटै हुन्छ, साँचो पनि अब त्यस्तै हो।
जयवीर भनिन्छ नि छोरा, जयवीर आर्जुकै छोरा हुन्, यो सत्य हो, ध्रुव सत्य हो।
छोरा हो जयवीर।
जयवीर शेरबहादुर देउवाका छोरा हुन्, यो चाहिँ साँचो मात्रै मान्दा हुन्छ ल। त्यसको लागि चाहिँ नि आर्जुले चाहिँ बा गर्न थाल्यो भने काश्मीर भनिदिनु, जम्मू काश्मीर भनिदिनु, उनले आफै कुरा बुझ्छ, जम्मू काश्मीर भनिदिनु ल।
होइन के छ उहाँहरूको उपचार पछाडि उहाँहरू फर्किनु त हुन्छ नि होइन?
होइन, जस्तो देउवाले के भन्छन् भने चाहिँ प्रजातन्त्रका लागि योगदान दिएको त्यो भने त हो नि, विकासका लागि, समृद्धिका लागि, सुशासनका लागि भयो देउवाजी, हामीलाई अब तपाईँको योगदान पुग्यो, अब योभन्दा बढ्ता योगदान नदिनुहोस्, उतै बस्नुहोस् कृपया है, यता नआइदिनुहोस्।
हो
अस्ति टोकन बैना मात्रै हाने विद्रोही जनताले होइन, बैना गर्ला नै।
होइन दिल्लीजी कहाँ देश छोडेर जान्छन् देउवा जस्ता मान्छे यार, पाँच पाँचचोटि चाहिँ प्रधानमन्त्री भइसकेका मान्छे।
बालवाला प्रधानमन्त्री सुशीला त के भन्छन् अरे थाहा छ?
अरेको कुरो छोड्नु न तपाईँ।
होइन नि, सुन्नु न, सूचना आउँदैन हामीलाई, क्याङ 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 जेन्जी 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 भन्दै एकजना बाप, दुईजना बाप, तिनजना बाप, जेन्जी पनि साइज साइजका है, न खानाको टुङ्गो पाइन्छ अरे, न चाहिँ तपाईँको चाहिँ आराम गरे, न सुत्नेको टुङ्गो, न शौचालय जाने टुङ्गो छ, छैन, केहीको टुङ्गो छैन। असाध्यै भइसके पछाडि छोरो लन्डनतिर छ, म उतै मुन्टिन्छु पनि भन्ने कुरा पनि हुन्छ अरे त्यहाँ बालटारतिर कहिलेकाहीँ।
होइन त्यो त आफ्नो ठाउँमा होला।
होइन, आफ्नो ठाउँको ठाउँको कुरो होइन नि। भनेपछि छोरो लन्डनमा, कागती बाजेको पनि छोरो कहाँ लन्डनमा, यहाँ भनेको दोहन गर्नका लागि, दोहन गरुन्जेलसम्म गर्ने अनि बाँकी विदेश जाने। यहाँ देश जनताको माया ममता भन्ने कुरो कसैलाई छैन। ए बाबा पाँचपल्ट चाहिँ भयो त देउबाजी, हुनु भइबक्स्यो हजुर, अब सिङ्गापुर मुन्टी बक्सिया छ, नेपाल चाहिँ फेरि चाहिँ फिर्ती सवारी नगरी बक्सियोस्।
होइन उनले राजनीति पनि एक हिसाबले अब छोड्दै गयो नि त।
समातेर के गर्ने, समातेर गर्ने कि भयो हजुर, हजुरको योगदान अपूरणीय छ, हजुरले चाहिँ नि हामीलाई अपूरणीय गुण लाउनु भएको छ नेपाल र नेपालीलाई। अब योभन्दा हजुरको चाहिँ धेरै गुण हामीलाई चाहिँदैन हजुर, धेरै योगदान हामीले अपेक्षा गरेका छैनौँ र तपाईँले पनि गर्नुभएको छैन र नगरिदिनु होला, र स्वदेश फिर्ती सवारी पनि नगरी बस्योस्, मैले त्यो भने।
दिल्लीजी यो विषयलाई एकछिन थाँती राखौँ। जस्तो दुर्गा प्रसाई धेरै चर्चामा छन् होइन विगत केही वर्षदेखि, कहिले चाहिँ उहाँ प्रचण्ड र ओलीलाई मिलाउने, कहिले चाहिँ तपाईँको चाहिँ एमालेको केन्द्रीय सदस्य हुने, कहिले राजा ल्याउने, हुँदाहुँदै अहिले चाहिँ जेन्जीको आन्दोलनमा पनि वार्तामा सैनिक हेडक्वार्टरमा पनि बोलायो भनेर त्यत्रो रवाब थियो। अहिले कुराहरू खोल्दै जाँदाखेरि तर दुर्गा प्रसाईलाई त भारतले त भारतमा जसरी उहाँ चाहिँ प्लेनबाट जान खोजिराख्नु भएको थियो, भारतले त उहाँलाई त प्लेनमा चाहिँ आउनै नदिनु, यसको चाहिँ रद्द गर्नु पर्यो नत्र हामी डिपोर्ट गरिदिन्छौँ भन्यो भन्ने कुरा आयो त, आधिकारिक रूपमै आयो एक हिसाबले।
होइन, दुर्गा प्रसाईको पनि मैले त्यसो जवाफ पनि पढाएको थिएँ फेसबुकमा होइन।
दुर्गा प्रसाईलाई मात्रै होइन, उनका आउरे बाउरे नन्दी भिरङ्गी आदि इत्यादि होइन। फेरि नन्दी भिरङ्गी भन्नाले त्यो अन्यथा नलिनु, जस्तो महादेवका पनि नन्दी भिरङ्गी थिए नि त, हुन्छ होइन, उनीहरूलाई पनि भनेको छ है।
सहयोगीहरू भनौँ न।
अब यदि
भारतले दुर्गा प्रसाईलाई रुचाउँदैन रहेछन् भन्ने कुरा आयो कि फेरि दुर्गा प्रसाई भनिराख्नु भएको छ यो नेपालै भारतमा मिलाइदिउँ, नरेन्द्र मोदी नै मेरो प्रधानमन्त्री भन्दै हुनुहुन्छ त।
होइन, यो यस्तो हो तपाईँ, हो समस्या त्यहाँ भयो, त्यही समस्या भयो भने मूर्खहरूले कुरो बुझ्दैनन्। त्यही भएर मैले चाहिँ दुर्गालाई भनेको थिएँ, विवादमा आउने अभिव्यक्ति नदेऊ है दाजु भनेको थिएँ, नबोल है ठिक्क बोल भने लाग्दैन टोटीले भनेकै कुरै बुझेको छैन, त्यसै प्वाक्क बोलिदिन्छन्। नेपाल भारतमा छन्, जुत्ता हान्छन्, भाग्यमानी रहेछन् दुर्गा पनि।
जुत्ता त नेपालीले हान्छन् नि उनलाई भेट्यो भने, फणिन्द्र नेपालले हान्छ नि।
कहाँ फणिन्द्र नेपालको विषयमा पछि जाउँला कि, यहाँ चाहिँ तपाईँको चाहिँ भुइँको टिप्न खोज्दाखेरि यहाँ गोजीको चाहिँ झर्छ भन्ने पनि बुझेको छैन फणिन्द्रजीले पनि।
होइन त्यो छँदैछ। आज दुर्गाको कुरा हो।
दुर्गाको यस्तो, यिनले चाहिँ जुन नेपाल चाहिँ भारतमा चाहिँ नि विलय गराउने भन्ने कुरो जुन गरे नि त, भारतको संस्थापन पक्ष चाहिँ चिडिएको छ है, पुरै चिडिएको छ।
मोदीले भनेपछि सिधै
मोदीले मात्र होइन, भारतका चाहिँ नि तपाईँको सुरक्षा अङ्ग त्यहाँ विभिन्न हुन्छन् कि, 16वटा ब्लकहरू छन् कि, जस्तो south block, north block, east block होइन, तपाईँको वेस्ट ब्लक भने जस्तै हामी त्यो र मात्रै चाहिँ यो सुन्छौँ नि, यस्ता 16वटा छन् उनीहरूसँग। अब त्यहाँ 16वटाको एउटै निचोड चाहिँ के हुन्छ भन्दाखेरि सुरक्षा मामिलामा त संवेदनशील बन्नु पऱ्यो नि त। जस्तो नेपाल चाहिँ भारतमा विलय गराउने भन्ने कुनै पनि नेपालको चाहिँ व्यक्तिले अथवा कुनै संस्थाले वा चाहिँ तपाईँको चाहिँ नेताहरूले नै भनौँ न त्यो अभिव्यक्ति दिए भने सबैभन्दा चाहिँ महाशत्रु चाहिँ भारतको लागि त्यो नै हुन्छ कि मान्छे। बुझेनन् कि मैले यसो भन्दाखेरि दुर्गाको भएको थियो, दुर्गाले त बुझेनन् कि, दुर्गाले किन बुझेनन्?
होइन, दुर्गाको त्यही भएको हो।
मुख्य कुरा हामीले हेर्नुपर्छ भारतको सुरक्षा संवेदनशीलतालाई नि त्यो चाहिँ तपाईँको चाहिँ नि तिलाञ्जली दिए जस्तो भयो कि, दुर्गाले यो कुरो बुझेनन्, किन दिए त भन्ने कुरो हो नि त। अब यो फिस्कल इयर भन्छ नि हाम्रो आर्थिक वर्ष, आर्थिक वर्ष चाहिँ तपाईँको चाहिँ नि यो 25-26 को चाहिँ भारतको चाहिँ नि कुल बजेटको तपाईँको चाहिँ करिब यसो भनेको छ 13.44 भनिएको छ होइन, त्यो खर्बौँमा जान्छ।
हो, आर्थिक वर्ष। हजुर। हजुर।
र मोटामोटी चाहिँ पछि 26 र 27 को चाहिँ नि आर्थिक वर्षको चाहिँ नि त्यो बजेट चाहिँ घोषणा हुँदाखेरि 13.44 भने पनि तपाईँको चाहिँ नि 14 देखि 15% चाहिँ पुग्या हुनसक्छ। जस्तो फास्ट ट्र्याकमा जस्तो सेनाले जिम्मा लिएको छ नि त नेपालको, अनि जस्तो मानिलिउँ है 10 अर्ब बजेटमा चाहिँ सकिने भने हुन्छ, तर काम गर्दै जाँदाखेरि जस्तो मेलाम्चीको चाहिँ नि 14 अर्बमा सक्ने भनेको चाहिँ 1 अर्ब पुर्याउन आँटिसक्यो नि त।
हो।
हो त्यस्तो चाहिँ ल हामीले अब यो ट्याङ्कको चाहिँ मर्मत गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, त्यो अतिरिक्त खर्च हुँदाखेरि 15% जति पुग्छ। र उसले चाहिँ त्यो सबैभन्दा बढी सुरक्षा चाहिँ कहाँनिर राख्छ त रक्षाले भन्दाखेरि अब उसको त जन्मजात शत्रु भएको पाकिस्तान, त्यो संवेदनशीलतालाई पनि उसले बुझ्नु पऱ्यो। र चिनको चाहिँ विशेष गरेर त लद्दाख र यता यता यो हाम्रो यो पूर्व के अरे अरुणाञ्चल हो त्यो क्षेत्रमा र अनि विशेष गरी चाहिँ त्यो सिलगढी करिडोर भन्ने जुन छ नि त्यो 22 किलोमिटर चिकन नेक होइन, किनभने यता बङ्गलादेशको त्यो हाँसीमारा चाहिँ जुन स्टेसन छ नि इन्डियाको वेस्ट बङ्गाल नै पर्छ त्यो, अनि त्यहाँदेखि अलिक परदेखि उता आसाम सुरु हुन्छ, भुटान ती छ होइन।
हो, चिकन नेक।
अनि त्यहाँको चाहिँ सबैभन्दा चाहिँ बढी सुरक्षा त्यहाँ छ। अब कुनै पनि चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ लेन्डु बन्न तयार छु भन्ने त धेरै हुन्छन् नि।
होइन, दुर्गा त लेन्डुबै भयो नि त।
अब यहाँ सुन्दै जानु न, लेन्डु बन्न तयार छु भन्नेहरूले के गर्ने भने कुनै त्यो संवेदनशीलता नबुझिकन नेपाल सर्लक्क चाहिँ भारतमा गयो भनेदेखि त यहाँको चाहिँ सम्प्रभुताको रक्षा गर्न पनि त भारतले नि त तपाईँको चाहिँ त्यो रक्षा बजेट त वृद्धि गर्नु पऱ्यो नि। अहिलेसम्म त यत्रो चाहिँ नि हाम्रो हिमालय बालङ्गुर जुन छ नि यसले त छेकेको छ नि त चिनलाई। अनि नेपाल पनि सर्लक्क लिएपछि यसको पनि चाहिँ तपाईँको चाहिँ रक्षाको खातिर उसले बजेट बढाउनु पर्छ। र अहिले चाहिँ 13 भनौँ न ल करिब चाहिँ 15%को हाराहारीको बजेट 45% पुग्छ एकैचोटि।
होइन, त्यो त धेरै परको कुरा हो। दुर्गा प्रसाईलाई चाहिँ भारतले किन प्रयोग गरेन दिल्लीजी?
हेर्दा तपाईँ ए बाबा
ऊ त भारतले जसरी पनि चाहिँ भारतकै नेपाल होस् भन्छ, कहिले नरेन्द्र मोदीलाई प्रधानमन्त्री भन्छ, कहिले चाहिँ सस्तो बाइक चढ्न पाइन्छ भनिरहेछ।
सुन्नु न, होइन त्यही त समस्या भयो त भने। जस्तो तपाईँको चाहिँ सिक्किम यता लिनु पर्दाखेरि नि लेन्डुपले चाहिँ म सिक्किम चाहिँ भारतमा गएको छु, अनि यहाँ चाहिँ 12,000मा चाहिँ भटभटे पाइन्छ, 17,000मा चाहिँ मारुति कार चढ्न पाइन्छ भनेको थिएन कहिले। यस्ता कुराहरू अति गोपनीयता हुनुपर्छ। यदि लेन्डुपकै चाहिँ दोस्रो अवतार दुर्गा प्रसाई हुन खोजेका थिए भने यो संवेदनशीलता दुर्गाले बुझेन। दुर्गालाई त के भयो, उही उठो फड्केर छाला जहाँ जाला उही खाला भन्ने पाराले चाहिँ कुदेपछि कहाँबाट हुन्छ? यो पाराले पनि राजनीति हुन्छ, यो पाराले पनि अभियन्ता बनिन्छ। नबोला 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 दाइ, ठिक्क बोल न ठिक्क बोला ठिक्क बोला भने लाग्दैन, अनि कहाँबाट हुन्छ? उही सुन्नेले यदि सुन्नेले सुन्दैन भन्नेले मात्र गर्नु कि नागाको देशमा धोबी गई पाउँछ कहाँमा के भने जस्तो नागा कपडै लाउँदैन। हजुर मलाई जागिर चाहियो, के जानेछु भन्दा म कपडा राम्रो धुन जान्दछु भन्छ। कपडा भए पो चाहिँ तपाईँको चाहिँ अब स्यालेरी दिएर राख्नु।
होइन, दुर्गा प्रसाईलाई भारतले यो भाउ नदिएपछि उनले यो चाहिँ हरेक हिसाबको आन्दोलन गर्छन्।
दुर्गाले बुझ्नु पर्दैन। 15 गतेको घटनामा उनी आसाम पुगेका थिए, अनि त्यहाँबाट रगड घस पारेर पठाइदिए होइन, बुझ्नु पर्दैन।
भनेपछि अब दुर्गा चाहिँ त घरको न घाटको पो भयो त, के छ अवस्था उनको अब?
उही दुर्गा त अब कहिले चाहिँ प्रचण्ड भन्नुहुन्छ तपाईँ आफै, दुर्गा आफैले भने हुन् है।
मैले कहाँ भन्नु, उनको ट्र्याकै त्यो छ नि।
होइन दुर्गालाई मैले किन चाहिँ नराम्रो भन्नु व्यक्तिगत रूपमा होइन, उनको त शुभचिन्तकमा म पनि हुने एउटा।
होइन, दाजु नै हुन् नि।
दुर्गाको चाहिँ कहिले प्रचण्ड, कहिले ओली, कहिले दुइटै, कहिले दुइटै चाहिँ छैनन्। अनि कहिले चाहिँ नि राजा, कहिले राजा कहाँ म गएको थिएँ भन्छन्, अब म राजा कहाँ जान्न, राजा म कहाँ आउनुपर्छ भन्छन्। मैले त्यो बेला नि सम्झाएको थिएँ, ठिक्क बोल्देऊ न भाइ भन्छु, लाग्दैन लाग्दैन टोलीलाई। हो नलागेपछि उही धोबीका कुत्ता घरका न घाटका होइन्छ। अवस्था त्यो छ। यदि चाहिँ दुर्गाले त्यो पुरानो भिडियो भाइरल गराएको भए त बेग्लै कुरो, र वर्तमान चाहिँ
होइन, पुरानो न नयाँ भन्न त भने नि त उनको कुरो त।
भन्न त भनेकै हो, उनकै अभिव्यक्ति हो, त्यसमा त दुई मत छैन। तर अहिले भाइरल भइरहेका छन् होइन। तर तपाईँको एसएलसी कति सालको हो?
एसएलसी त मेरो अब हो नि 57-58 सालको।
मेरो 50 सालको एसएलसी। त्यहाँ हाम्रो चाहिँ विदुर सर आउनु भएको थियो होइन।
हजुर।
त्यति बेला चाहिँ प्रधान अध्यापक छविलाल सर हुनुहुन्थ्यो, अहिले अमेरिका हुनुहुन्छ वयोवृद्ध अवस्थामा। उपप्राध्यापक विदुर खतिवडा टक्क आउनुभयो होइन। ल नानी बाबु हो, एसएलसीको चाहिँ तिमीहरूलाई शुभकामना छ, अनुशासित भएर चाहिँ नि आफूले जानेको चाहिँ प्रश्नको उत्तर चाहिँ राम्रोसँगले नआत्तिकन लेख्नु, पास हुनु, शुभकामना छ। तर चिट नचोर म भन्दिनँ, कति सक्छौ चोर है, तर देख्नु चाहिँ भएन, रेस्टिकेट हुन्छ है भन्नुहुन्थ्यो। उहाँ अहिले बिरामी हुनुहुँदो रहेछ, सरलाई स्वास्थ्य लाभको कामना विदुर सरलाई भने मैले। भनेपछि जे जे गर्नु छ ए बाबा गोप्य रूपले गर न, यो छर्लङ्ग हुने गरी किन गर्छौ? त्यो छर्लङ्ग भएपछि सिद्धियो, लात्ताले हानेर बारीका पाटा पुर्याइन्छन्।
भनेपछि दुर्गा चाहिँ अब घरका न घाटका।
घरका र घाटका। अब त्यो यदि त्यो कुरो सत्य हो भनेदेखि त घरका र घाटका नि कसले पत्याउँछ? तपाईँले पनि पत्याउनु न, मैले पनि पत्याउँदिनँ।
होइन, परिस्थितिले त्यही देख्यो नि, उनी भागेर चाहिँ भारत पुग्दा पनि उनलाई नै चाहिँ एक हिसाबले चाहिँ होइन यतै फिर्ता गरिदिएको अवस्था हो।
होइन, मैले त के भने दुर्गाजीलाई थपक्कसँगले अरू 60वटा जति चाहिँ नि थपिदिया हो एमबिबिएस कोटा। हाम्रो मेची अञ्चलका चाहिँ जुझारु चाहिँ त्यो ब्रिलियन्ट चाहिँ होइन विद्यार्थी चाहिँ नानी बाबुहरूले चाहिँ त्यो पढ्ने सौभाग्य पाउँथे। फेरिमा त अरू विदेश जाँदा पनि पढाउने होइनन्, त्यो पैसा स्वदेशमै रहन्थ्यो। नर्सिङहरूको पनि कोटा राखिदेऊ। अनि त्यो के अरे अनसन केसीले क्याङ क्याङ गर्ला, कानाका जाली फुट्ने गरी हानिदिए हुन्छ। सबैतिर भद्रगोल भइसक्यो, सम्हालिने ठाउँ म देख्दिनँ। त्यसो भए हुनाले नेपाली जनताले अनेकतामा एकता र संस्थाको आवश्यकता भन्ने मर्म र धर्मलाई पनि आत्मसात गर्न ढिला पो भयो कि भन्ने चाहिँ लागेको छ है मलाई।
होइन, दुर्गाले अब राजा छोडे होइन, एमाले छोडे, माओवादी पनि छोडे होइन।
समात्या पो कहिले थिए? अनि एकछिन त माओवाद त नेपालमा भएको छोड्नु दुर्गाले।
होइन, दुर्गाले छोड्दै ल्याए सबै कुरो। अब अहिले चाहिँ हिन्दू राष्ट्र भनिरहेछन्, यो पनि कहिले छोड्लान् कि भन्ने भयो के यो त।
होइन, हिन्दू राष्ट्र त यो नबुझेर दुर्गाले भने होइन, हिन्दू राष्ट्र त मलाई पनि चाहिँदैन नि, किन चाहियो?
तपाईँलाई हिन्दू राष्ट्र चाहिँदैन डिलीजी,
चाहिँदैन मलाई त चाहिँदैन।
किन?
यो मूर्खहरूलाई चाहिएला, मलाई चाहिँ चाहिएन। हिन्दू राष्ट्र भन्नेहरू यो देशका चाहिँ सबैभन्दा चाहिँ शत्रु हुन्, महान शत्रु
भनेपछि दुर्गा चाहिँ शत्रु नै हुन्।
होइन। हिन्दू राष्ट्र भन्ने मैले दुर्गा र मुर्गाको कुरा गरिरहेको छैन।
होइन, उनीले पनि त हिन्दू राष्ट्र नै भनिरहे।
जसले चाहिँ नेपालमा हिन्दू राष्ट्र मात्रै भन्छ नि, हिन्दू राष्ट्र भन्नेहरू चाहिँ भनेको यो देशका चाहिँ धमिरा हुन्, यो देशका चाहिँ शत्रु हुन्, यो देशका बैरी हुन्।
के राष्ट्र भनिदिनु पर्यो त? लु भन।
हिन्दू अधिराज्य
अब तपाईँ राजा घुसाइहाल्ने अनि
कहाँ मैले राजा कहाँ कहाँ घुसाएको छु
अधिराज्य भन्ने बित्तिकै त आइगयो नि, किङडमको कुरा आयो।
होइन? म त्यो त्यही दायाँ घुमाएर कुरो गर्न जान्दिनँ होइन। समय पनि मलाई चाहिँ धेरै लिनु जरुरी पनि छैन। नेपाल भनेको हिन्दू राष्ट्र होइन, हिन्दू राज्य होइन, नेपाल हिन्दू अधिराज्य।
यो त युनेस्कोले अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ फौजदारी अदालतमा छ नि, क्राइम त्यहाँ दुईवटा छ नै अदालत अन्तर्राष्ट्रिय होइन, त्यहाँ मुद्दा हाल्नुपर्ने युनेस्कोले। किन थाहा छ?
किन?
यी 601 भन्ने जुन हरामी भुस्याहरू थिए नि त्यहाँ, यी हरामीहरूका विरुद्ध अथवा नेपालको चाहिँ संविधान सभाका सभामुख र चाहिँ तपाईँको चाहिँ सम्पूर्ण सदस्यहरूका विरुद्ध युनेस्कोले मुद्दा हाल्नु पर्थ्यो कि त्यहाँ। किन भन्दाखेरि ऊ त लोपोन्मुख जे जे छन् नि उसलाई त संरक्षण गर्ने हो नि त युनेस्को काम।
हो।
जस्तो यो पशुपतिनाथमा चाहिँ वाइसिएलले चाहिँ एउटा सडक चाहिँ निर्माण गरेको थियो नि त, यो त चाहिँ तपाईँको चाहिँ यो विश्व सम्पदा सूचीमा परेको हो नि त।
हो।
अनि पछि चाहिँ युनेस्को चर्को विरोध भएर त बन्द गरियो होइन। अनि विश्वको चाहिँ लोपोन्मुख चाहिँ जे छन् नि दुर्लभ चिजहरू त्यसलाई संरक्षण गर्ने भनेपछि विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाललाई कुन हिसाबले चाहिँ संविधानमा चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षता भनेर लेख्यो भनेपछि युनेस्को के का लागि बसिरहेको छ यहाँ? भनेपछि युनेस्को उपयोग पनि त यो केही रहेन रहेछ नि त, उपयोगिता पनि त उसले प्रमाणित गर्न सकेन।
होइन, कहाँदेखि कहाँदेखि उत्तर।
त्यसो भए हुनाले हिन्दू राष्ट्र हिन्दू राज्य भन्ने कुराहरूतिर चाहिँ मलाई बहस गर्न जरुरी छैन,
हिन्दू राष्ट्र चाहिएन त दिल्ली रामलाई।
मलाई त चाहिएन।
ल दिल्लीजी, धन्यवाद।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।